यस्तो यस्तो खालको छलफलहरूले चाहिँ जस्तो आज हामी कतिजना छौँ, एमपिजहरू हुनुहुन्छ यहाँ है, कतिजना पहिला एमपिज भएर काम गरेका साथीहरू हुनुहुन्छ, जस्तो यो खेर जाँदैन है, यो पटक्कै पनि खेर जाँदैन। जस्तो अघि अब जस्तो तपाईँले एआईको कुरा गर्नुभयो होइन है, यो आलोकले सुरुमा जहाँबाट स्टार्ट गर्नुभयो, यस्तो यस्तो कुराहरू भनेको जस्तो हामीले सुन्यौँ। अब हाम्रो बिचमा छलफल हुँदै गर्दै कुराहरू आउँछ होइन। तपाईँहरू यहाँ आयो, आज 2-3 घन्टा बस्यो, कहाँ गयो भन्ने कुरा नसोचिदिनु होला। तपाईँहरूले आएर हामीलाई के कुरा सिकाइदिनु भएको छ। फेरि एकपल्ट पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। सुनेको कुरालाई हामी प्रोसेसिङ गर्ने हो, त्यसबाट केही कुरा सिक्न नै यहाँ बसेको हो। एउटा दुईवटा कुरा मात्रै सम्झेको कुरा, म एसएलसी दिइसके पछाडि एकपटक बाहिर जान भनेर कसिएको, 11-12 सकिएपछि फेरि एकपटक कसिएको, दुवै परिवारको कारणले गर्दा जान नपाएको। यहाँ समाजशास्त्रमा मास्टर्स गरिसके पछाडि चाहिँ बाहिर पढ्न जान भनेर सबै ठिकठाक भएको। त्यो बेला चाहिँ देशको राजनीतिले त्यतिखेरको 2002 पछाडिको यहाँभित्रको त्यतिखेरको द्वन्द्वमा जुन नेपाल थियो त्यसले तान्यो, त्यसले रोक्यो। त्यो बेलामा चाहिँ बाई चोइस नजाने निर्णय भयो। पछि एउटा निर्वाचनको बेलामा यस्तै बहस चल्यो र बहस चल्दै गर्दाखेरि बाहिर गएर फर्केर आएको चाहिँ खतरा हो भन्ने आयो। आएपछि मलाई पनि झोक चल्यो, अनि मैले पनि बाहिर गएर आएको खतरा हो भने बाहिर जाने नजाने झन् खतरा हो भनेर भने। यस्तो गाली खाएँ मैले, त्यो ए बाहिर गएर आउनेहरूलाई यस्तो भन्ने भनेर मैले त्यो दिनको ट्रोल अहिले पनि मलाई याद छ। अघि प्रदीपले भनेको पनि यसो हेरेर यसो जोडेर हेरेँ, यहाँ पछाडि अहिले भनेको पनि सोचेँ। म अहिले चाहिँ के लाग्छ मलाई भनेदेखि भने चाहिँ देश भनेकै स्टोरिजहरूको कलेक्सन हो। हामीले त्यस बेलाको नेपाल यदि कसैले पढ्नुभएको छैन भने भीमबहादुर पाण्डेले लेख्नुभएको त्यतिखेरको कलेक्सन छ नि होइन, थुप्रै, त्यो बेला उस बेलाको नेपाल होइन, त्यो बेलाको जुन स्टोरिजहरूको कलेक्सन हो नि त्यो त त्यतिखेरको यस्तो कलेक्सन नै, त्यो स्टोरिजहरू पढ्दै गयो भने त्यो बेलाको नेपाल कस्तो थियो भन्ने कुरा हामी भिजुअलाइज गर्न सक्छौँ। आजको नेपालको स्टोरिजहरू हो यो। कोही बाहिर गएर फर्केर आएका छौँ, कोही बाहिर जान खोज्दा खोज्दै जान नपाएकाहरू छौँ, कोही बाहिर जान नचाहेकाहरू छौँ, कोही बाहिरबाट फर्केर नेपाल आउन चाहँदा चाहँदै अड्किएकाहरू छौँ, कोही बाहिरबाट फर्केर आइसकेपछि यहाँ टिक्न नसकेकाहरू छौँ। हामी सबैको आफ्नो स्टोरिजहरू छ। त्यसलाई प्रदीपले भनेको कुरामा थोरै अलिकति फरक, मेरो फरक भन्दा पनि अलि यसरी पनि हेर्नुपर्छ होला भन्दै गर्दा, त्यसैले यो कुन ठिक कुन बेठिक होइन, सबै ठिक हो भन्छु म। यो सबै स्टोरिजहरू हो यो, र यो स्टोरिजहरूको यो एउटा कलेक्सन हो हाम्रो आजको दिन नेपाल भनेको। त्यसैले नेपाल अहिले मैले त्यसैले साथीहरूलाई अहिले भन्छु, नेपाल अहिले नेपालभित्र मात्र छैन, नेपाल नेपालभन्दा बाहिर पनि संसारभरि नेपाल फैलिएर बसेको छ, छरिएर बसेको छ, त्यहाँ सबैतिर छ। र यो नेपालको स्ट्रेन्थ हुनुपर्छ। यसलाई हामीले यो नेपालको स्ट्रेन्थ हुनुपर्छ र बनि पनि रहेको छ। यो मैले नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा बसेर नेपालको बारेमा यसो गर्छु भनेर सोच्दै सोच्दै गर्दाखेरि चाहिँ संसारभरि छरिएर बसेको कोही आइरहेको छ, कोही गइरहेको छ, भइरहेको छ। यो प्रक्रियामा रहेकोहरू सबैजनाको एउटा ताकत चाहिँ नेपालको ताकत हो भन्ने ठान्छु। ह्याभिङ सेड this, तर सँगै ख्याल के पनि गर्नुपर्ने छ भने भर्खर इकोनोमिस्टमा एउटा स्टोरी पब्लिस भएको छ बेस्ड अन रिसर्च कि रेमिटेन्समै मात्र आधारित भएर चाहिँ त्यो हुन यो पटक पटक आइ नै सकेको कुरा हो, फेरि एकपटक नयाँ आयो भन्ने मात्रै हो कि त्यसको आधारमा मात्रै चाहिँ एउटा देश चाहिँ सर्टेन लेभलभन्दा माथि जानै सक्दैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा यो जुन आयो लास्टमा यो पोलिसी एडभाइसहरू, सजेसन्सहरू आउने कुराहरूको सन्दर्भमा चाहिँ सायद हामीले अब सिक्नुपर्ने सुन्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो बाहिर हेरेको कुरालाई चाहिँ हाम्रो आफ्नो इकोनोमी, हाम्रो यहाँको यसलाई दह्रो बन्न, बलियो बनाउनलाई, यसलाई अझै माथि ल्याउने कुराको सन्दर्भमा चाहिँ कसरी यसलाई जोडेर यसको लेभरेज हामीले कसरी गर्न सक्छौँ होला भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा होला आज आएको कुरामा। आज यहाँ थोरै अघि हाम्रो यो योगेन्द्रजीले राख्नुभयो, योगेन्द्रजी, र यस्तो अरू थुप्रै स्टोरिजहरू छ, मिडल इस्टको स्टोरिजहरू छ, कति सफलताको कथाहरू मात्र होइन, असफलताको कथाहरू पनि छ, दुःखहरू पनि छ। मैले खास गरिकन मैले देखेको छु कि मेरो फेमस बाख्रा पालन पछाडि चाहिँ मलाई हेरेर कतिजनाले चाहिँ बाहिरबाट आउनु साथीभाइहरू मलाई देख्नुभयो, आएर चाहिँ दाइले बाख्रा पाल्यो, हामी पनि पालिदिनु भने कसैले पाडा पाल्नुभयो, कसैले सिरियसली कसैले गाई पाल्नुभयो। मैले सबैभन्दा बढी एग्रिकल्चरको बिजनेसमा यति धेरै बाहिरबाट आउनुभएको मान्छेहरू डुबेको देखेको छु है। हामीहरूले चाहिँ के अरे त्यो हाम्रो कहिलेकाहीँ अनलाइन पोर्टल्सहरूमा स्टोरी आउँदै गर्दा सफलताको कथाहरू आउँछ, बाहिरबाट आएर यतिवटा गाई पालेर महिनाको यति लाखको दुध बेचेको स्टोरिजहरू, सफलताको स्टोरीहरू पढ्दै गर्दा राम्रो रमाइलो लाग्छ होइन। तर अघि नै बहिनीले भन्यो एक्सेस टु फाइनेन्स भन्ने जस्तो थुप्रै कारणले गर्दाखेरि अहिले पछि म हुलाकी राजमार्गको संवाद गर्दा देखेँ, त्यो टर्म लोन चाहिँ एग्रिकल्चरमा चाहिँ 15 वर्षलाई नपाउँदै गर्दाखेरि 5 वर्षलाई मात्र पाउँदै गर्दा एउटा लोनको पोलिसी चेन्ज हुने हो भने पशुपालन गर्ने मान्छेले चाहिँ यदि 15 वर्षको लागि पाउने हो भनेदेखि भने कति पशुपालकहरू चाहिँ त्यो ब्याङ्क्रप्ट हुने कुराहरू जोगिने अवस्थाहरू हुँदो रहेछ। हाम्रो पोलिसीसँग जोडिएका स्टोरिजहरू छन्। अरू थुप्रै कुराहरू आज हामीले सुन्यौँ, म धेरै कुराहरू गर्दिनँ, खालि यति कुरा लास्टमा जाँदा चाहिँ पोजिटिभ नोट कि अहिले गभर्मेन्टले पनि यो कुराहरूमा केही कुराहरू गर्न खोजेको पाउँछु मैले। अहिले गभर्मेन्टको पोलिसीहरू हेर्दै गर्दा, प्रोग्रामहरू हेर्दै गर्दाखेरि थुप्रै नयाँ कुराहरू ल्याउन खोजिराख्नु भएको छ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। र हामीहरू एज अ अपोजिसन पार्टी कुनै बेलामा चाहिँ यही कुराहरू, म अहिले जुन कुराहरू यहाँ छलफल गरेको छु, यो यस्तो कुराहरू चाहिँ पार्टीको मेन स्ट्रिमको यहाँभित्रको नलेज निर्माणको यसको छलफलको कुरामा केन्द्रमा हुनुपर्छ भनेर मैले भन्न थालेको 10औँ वर्ष भयो होइन। यहाँ नरोत्तम दाई जानुभएको हुनुहुन्छ यहाँ होइन। दाईहरूसँग बसेर कुनै बेला किङ्स कलेजको साथीहरूसँग बसेर अघि नै सन्देशले भन्नुभएको चाहिँ हामी सानो रिसर्च गरेका छौँ, कसरी बाहिर बसेर साथीहरूले यहाँको स्टार्टअपमा लगानी गर्न सक्नुहुन्छ, प्रोटेक्सन कसरी गर्ने भनेर होइन। म कुनै बेला आश्विनले चाहिँ एकजना जापानिज बोकेर आयो भनेदेखि भने त्यो जापानिजसँग बेलुका दाइले एमपी भएर लन्च डिनर खाइदिनु भयो भने यहाँ चाहिँ एफडिआई ल्याउने कुरामा चाहिँ केही पऱ्यो भने हामीसँग दाइ भनेर भन्ने पनि हुन्छ जापानिजलाई भनेर भन्थ्यो उसले। मतलब हामी आफ्नो ठाउँबाट सक्ने सक्ने कुराहरू गर्थ्यौँ, तर त्यो कुराहरूलाई चाहिँ पार्टीको मुख्य कुराहरू यहाँभित्रको मुख्य बहस बनाउनुपर्छ भनेर हामी भन्थ्यौँ, तर हामी पनि छेउछेउमै थियौँ नि त होइन। आज हामीले मूल कोठामा यहाँ हामी सबै बसेर तपाईँहरूको कुरा सुन्न चाहेर पार्टीको मुख्य विषय बनाउँछु भन्ने ठाउँमा आइपुगेका छौँ। मैले कुन सन्दर्भमा भन्न खोजेको भने नेपाली यस अहिले यो बेलामा सबै कुराहरू सुनेर गर्ने बेलामा ठिक्क समयमा छ, किनकि गभर्मेन्टले पनि केही गर्न खोजेको देखिन्छ। हाम्रो उहाँहरूलाई शुभकामना छ, मद्दत रहन्छ र हामी एज अ अपोजिसन पार्टी पनि हामी पनि यो विषयमा थप काम गर्न चाहन्छौँ, यसलाई थप यसमा मेहनत गर्न चाहन्छौँ। त्यसैले यो विषयहरू चाहिँ यसमा हामी साझा धारणा बनाएर जाने कोसिस पनि गर्छौँ, जसले गर्दाखेरि सायद चाहिँ बाहिर बसेर बसिराख्नु भएको साथीहरूलाई, यहाँ आएर के काम गर्छु भन्ने साथीहरूलाई थप सजिलो बनाउने कुराको सन्दर्भमा आगामी दिनहरू चाहिँ थप सजिलो होला भन्ने विश्वास राख्दै तपाईँहरू आइदिनु भयो। र अघि नै भने जस्तै हामी चाहिँ छलफलमा विश्वास गर्छौँ, हामी संवादमा विश्वास गर्छौँ, हामी यो इन्फर्म डिबेटमा विश्वास गर्छौँ, हामी एभिडेन्समा विश्वास गर्छौँ। नीति नियम कानुनहरू बनाएर परिवर्तन गर्ने कुराहरू, सिस्टमहरूमा चेन्जेस ल्याउने कुराहरू भनेको एकैचोटि बडाम बुडुम गरेर मात्र हुँदैन भन्ने कुरा विश्वास गर्छौँ। यो इकोसिस्टम हो, बिस्तार बिस्तारको यस्तो यस्तो खालको छलफलहरूले चाहिँ जस्तो आज हामी कतिजना छौँ, एमपिजहरू हुनुहुन्छ यहाँ है, कतिजना पहिला एमपिज भएर काम गरेर साथीहरू हुनुहुन्छ, जस्तो यो खेर जाँदैन है, यो पटक्कै पनि खेर जाँदैन। जस्तो अघि अब जस्तो तपाईँले एआईको कुरा गर्नुभयो होइन है, यो आलोकले सुरुमा जहाँबाट स्टार्ट गर्नुभयो, यस्तो यस्तो कुराहरू भनेको जस्तो हामीले सुन्यौँ। अब हाम्रो बिचमा छलफल हुँदै गर्दै कुराहरू आउँछ होइन। तपाईँहरू यहाँ आयो, आज 2-3 घन्टा बस्यो, कहाँ गयो भन्ने कुरा नसोचिदिनु होला। तपाईँहरूले आएर हामीलाई के कुरा सिकाइदिनु भएको छ। फेरि एकपल्ट पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।